स्कुल गाडी आइसक्यो होला हौ, लु छिटो।
जाँदिनँ है म त।
कस्तो जाँदिनँ भनेको हौ?
हो,
ल स्कुल भर्खर हिजो अस्ति यसपालि जोइन गरेको 11, यस्तो नयाँ लुगा जामा स्वेटर किन्दैछ, फटाफट स्कुल जानु पर्दैन? हाउडेमा नाटक नगर केटाकेटी।
सबैले कुट्छन् मलाई सानो भनेर हेप्छन्, कुट्यो कुट्यो गर्छ।
हेप्छ नि, जसले हेप्छ जसले पड्काउँछ दिइहाल्नु गालासाला रन्किने गरेर। आफ्नो गल्ती छैन र कसैले पड्कायो भने चाहिँ पड्काइदिइहाल्नु है, सिधा हो। लु भयो, लु जा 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 जा, कहाँ जाँदैन जसले भन्छ ए कपाल कसैले भयो त्यसो भन्यो भने चाहिँ एकदम म यहाँ छु, म पछाडि एकदम ब्याकअपमा सपोर्ट।
जाँदिनँ है।
कसैले चाहिँ त्यत्तिकै हेपेछन् बिना काममा भन्यो भने चाहिँ जसले हात लगाउँछ हात लगाउनेलाई चाहिँ पड्काइहाल्नु। अहिले सहने सहने एकदम समय अहिले सहने एकदम समय छैन यहाँ हो।
हात लगाउन पड्काइहाल्नु, अगाडि छुनेहरूलाई चाहिँ पड्काइहाल्नु,
अन्त त्यसले गर्दाखेरि चाहिँ जो आफूलाई हेप्न खोज्छ, जसले चाहिँ न्यु खोज्छ त्यसलाई चाहिँ पड्काइहाल्नु हो।
पड्काइदिइहाल्नु। ल
यसै पक्का यहाँ बाँधिहाल्छु।
हात लगायो भने चाहिँ पड्काउनु होइन त।
हात लगायो भने चाहिँ पड्काउनु। लु जा, त्यहाँ हेपिएर आउनु होइन नि।
The next day.
आया हो दुखो।
नहल्लिन हौ, यो हल्लिसकेपछि कसरी कपाल कोर्नु?
अनि यस्तो गर्दा हुन्छ त, बिस्तारै गर्नु पर्यो नि। आया हो।
होइन कति भयो अनि मैले कपाल कोर्छु भने हल्लेको छ हल्लेको छ त निजै नि। होइन
ला
ओइ लाज लाग्दैन ठुलो मान्छेले हात लाउनु? हँ के भएको?
होइन, हिजो आफै भनेको होइन, जसले हात लाउँछ अगाडि त्यसलाई पड्काउनु भने अनि पड्काएको नि। अनि ठुलोको आज्ञा पालन गरेको, आफै भनेको जसले हात लाउँछ त्यसलाई पड्काउनु भने पड्काइदिएँ मैले।
आजकल केटाकेटीलाई केही भन्नै साह्रो छ हौ, केही पो भन्नु हुँदैन त। हेर त ऊ, मैले त उसका दामलेलाई कसैले हात लगायो भने पड्काऊ भनेको, हिजो मैले भनेको, आज मैमाथि आइलाग्यो।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ? गलाव के पानी आ गया, गामछा भी खुल गया मेरा ये देखिए।
करै तेरो कपाल आफै।